दर्शकवृन्द नमस्कार। नेपाल भ्रमण वर्ष विशेष यो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, राज्य तथा निजी क्षेत्र दुवैले पर्यटन क्षेत्रको विकास गरी देशलाई सम्पन्न बनाउन धेरै लामो समयदेखि त्यसतर्फ ध्यान केन्द्रित गर्दै आएका छन्। सरकारका नीति तथा कार्यक्रममा हरेक वर्ष पर्यटन क्षेत्रलाई उच्च प्राथमिकतामा राख्ने गरिएको छ। नेपाल सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरे अनुरूप बुधबार एक भव्य समारोहका बीच नेपाल भ्रमण वर्ष सन् 2020 को उद्घाटन गरिएको छ। हेरौं यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपाल प्राकृतिक स्रोतका हिसाबले धनी देशका रूपमा विश्वमा चिरपरिचित छ। नेपालका अद्वितीय प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू नै पर्यटन विकासका मुख्य आधारका रूपमा रहेका छन्। यहाँको जलस्रोत, प्राकृतिक स्रोत साधन, भौगोलिक बनावट जस्ता क्षेत्रहरूले पर्यटकहरूलाई आकर्षण गरिरहेका छन्। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित बुधबारदेखि नेपाल भ्रमण वर्ष 2020 सुरु भएको छ। काठमाडौँको दशरथ रङ्गशाला र सातवटै प्रदेशमा पनि विशेष कार्यक्रमका साथ भव्य समारोहका बीच भ्रमण वर्षको उद्घाटन गरिएको छ।
Right Honorable President of Nepal, Mrs. Bidya Devi Bhandari, is about to light the flame of unity, again signifying each and every Nepali coming together for this grand purpose of Visit Nepal Year 2020. यो कार्य गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। We would now like to request Right Honorable President of Nepal, Mrs. Bidya Devi Bhandari, for her keynote address here at the inaugural ceremony of Visit Nepal Year 2020.
पर्यटनलाई आर्थिक समृद्धिको आधारको रूपमा अङ्गीकार गरी राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्न लागि नेपाल भ्रमण वर्ष 2020 को पूर्ण सफलताको लागि म यस समारोहमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा पर्यटन विकासको सन्दर्भमा आजबाट सुरु भएको यो अभियान सबैको सहयोग र सहभागितामा महाअभियानकै रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। हामी हाम्रा अमूल्य स्रोत र सम्भाव्यताहरूलाई मनन मात्र होइन, उजागर गर्नका लागि लागि परेका छौँ। यो राष्ट्रिय अभियानलाई सफल पार्न हामी सबै नेपाली एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। विगत 2 दशकदेखि राजनीतिक द्वन्द्व र अस्थिरताले शिथिल भएको नेपालको सामाजिक आर्थिक विकासको यात्रालाई हामी यस अभियान मार्फत तीव्रता दिने लक्ष्यमा छौँ। हाम्रो पर्यटन विकासको प्रारम्भिक अवस्थालाई हेर्ने हो भने अलि भिन्न स्थिति हामी पाउँछौँ। हामीले पर्यटक ल्याउने योजना बनाएर यहाँ पर्यटक आउन थालेको नभई पर्यटक आउन थालिसकेपछि त्यही अनुरूप आफूलाई तयार बनाउँदै लगेको पाइन्छ। तर अब गन्तव्य गन्तव्य बीच प्रतिस्पर्धा र रुचिमा विविधीकरणका कारण योजनाबद्ध पर्यटन विकास गर्न सकिएन भने पर्यटन उद्योगको दिगो विकासको कुरा कठिन बन्दै जानेछ। वास्तवमा आज पर्यटकहरू आरामदायी गन्तव्यका लागि भन्दा पनि नयाँ अनुभव अनुभूत गर्न पाइने गन्तव्य रोज्दै हिँड्ने गरेको पाइन्छ। हाम्रो देश सांस्कृतिक, प्राकृतिक हिसाबले विविधतायुक्त भएकाले सबै खालका पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्ने क्षमता राख्दछौँ।
नेपाल भ्रमण वर्षलाई सफल बनाउन सबै प्रदेशहरूले आआफ्नै ढंगले तयारी गरिरहेका छन् भने सबै प्रदेशका पर्यटकीय गन्तव्यहरूको पनि पहिचान भइसकेको छ। सन् 1998मा नेपालले पहिलो पटक भ्रमण वर्ष मनाएको 22 वर्षपछि करिब 4 गुणा बढी पर्यटक भित्र्याउने लक्ष्यसहित तेस्रो भ्रमण वर्ष बुधबारबाट सुरु भएको हो। बुधबारै भ्रमण वर्षको राष्ट्रिय गीत र भ्रमण वर्षको यति मस्कट पनि सार्वजनिक गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल पर्यटनका लागि संसारमै एक अद्वितीय पर्यटकीय गन्तव्य हो भनेर चिनाउने उद्देश्यले भ्रमण वर्षको आयोजना गरिएको बताउनुभयो।
सर्वप्रथम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल भ्रमण वर्ष 2020 को मूल आयोजक समितिका तर्फबाट यहाँहरू सबैलाई नेपाल भ्रमण वर्ष 2020 को यस समुद्घाटन भव्य समारोहमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नयाँ वर्ष 2020 को उज्यालो बिहानी र आरम्भका साथ नयाँ आशा, उत्साह, ऊर्जा र अपेक्षाका साथ नेपाल भ्रमण वर्ष 2020 को आरम्भ भएको छ। देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ तथा संसारभरिका सम्पूर्ण जनसमुदायमा म नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु र नेपाल भ्रमणको निम्ति सम्पूर्ण विश्वका दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो बाँड्न चाहन्छु। हाम्रा अग्रजहरूको बलिदान र नेपाली जनताको लामो सङ्घर्षको जगमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थलो संविधान सभाबाट बनेको संविधान कार्यान्वयनसँगै हामी राजनीतिक विभेद र असमानताको अन्त्य गरेका छौँ। संविधान जारी भएपछिको निर्वाचनबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बलियो र स्थायी सरकार बनेको छ। सातवटै प्रदेशमा स्थायी सरकार बनेका छन्। 753 स्थानीय तहमा 36,639 जना निर्वाचित जनप्रतिनिधिहरू कार्यरत हुनुहुन्छ। सङ्घदेखि स्थानीय तहसम्म आवश्यक कानुनहरू निर्माण भएका छन्। अब यससँगै मुलुक स्थायी शान्ति, समृद्धि, स्थायित्वको फराकिलो राजमार्गमा आइपुगेको छ। हामीले आर्थिक र सामाजिक असमानताको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्नुपर्नेछ। मुलुकलाई समाजवाद निर्माणको बाटोमा लैजानु छ। हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने बाटोमा अग्रसर भएका छौँ। अबको हाम्रो बाटो उज्यालो, समृद्ध नेपाल, सुखी नेपाली हो। त्यही अभियानको एउटा कार्यक्रम हो नेपाल भ्रमण वर्ष 2020।
भक्तपुरको चागुनारायण नगरपालिकामा अवस्थित नगरकोटमा पनि भ्रमण वर्ष 2020 भव्य रूपमा स्वागत गरिएको छ। बुधबार बिहान सूर्यको पहिलो किरणले नगरकोटको डाँडालाई स्पर्श गरेसँगै युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले नगरकोटबाटै नगरपालिकाले आयोजना गरेको भ्रमण वर्ष समारोहको उद्घाटन गर्नुभएको हो।
कार्यक्रममा काङ्ग्रेसबाट संयुक्त रूपमा झन्डोत्तोलन कार्यक्रम हुन गइरहेको छ। म उतातर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
पर्यटन क्षेत्रका लागि चाहिने जुन खालको एउटा वातावरण हो, प्रकृतिले हामीलाई उपहारको रूपमा नै जुन एउटा भौगोलिक बनावट, जुन प्राकृतिक सुन्दरता जुन नेपाललाई प्रदान गरेको छ, प्रकृतिको यो उपहार हामी नेपालीहरू पाएका छौँ, हाम्रो राष्ट्र नेपालले पाएको छ।
त्यसैले हेलिकप्टरबाट पुष्पवृष्टि पनि हुनेछ। आजको यस कार्यक्रम प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री झन्डोत्तोलनको लागि अर्को डाँडा, अर्को हिल स्टेसनतर्फ लगिदिन म नगरकोट नाउदम पर्यटन विकास समितिको अध्यक्ष श्री नवीन गुरुङज्यू र विष्णु तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस हिसाबले स्वाभाविक हाम्रो देश आफैमा एउटा सुन्दर र पर्यटकीय छ।
र माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई यता
फेरि पनि त्यसलाई अझै हाम्रा पर्यटकहरूलाई नेपालमा आकर्षित गर्नका लागि पर्यटकलाई चाहिने आवश्यक सुरक्षाको प्रबन्ध, पर्यटकहरूलाई एउटा आवास, यातायात
ल्याइदिनु म अनुरोध गर्न चाहन्छु। साथीहरू, अर्को डाँडामा हामी झन्डोत्तोलनको कार्यक्रमतर्फ हामी लाग्न गएका छौँ भने यतातिर म सांस्कृतिक कार्यक्रमतिर को लागि म साथीहरूलाई ट्र्याकको लागि तयार हुन म अनुरोध गर्न चाहन्छु।
का कुनै कठिनाइहरू नहुन् र पर्यटनको लाई हामीले एउटा व्यवस्थित स्वागत गर्न सकौँ। हाम्रो नेपालीहरूको जुन एउटा मौलिक संस्कृति पनि छ, अतिथि देवो भव, एउटा त्यो एउटा उच्च आदर्शको संस्कृति नेपाली समाजमा छ।
माननीय युवा तथा खेलकुद मन्त्री श्री जगत बहादुर विश्वकर्माज्यूलाई म अर्को हिल स्टेसनतर्फ लगिदिन म नगरकोट नाउदम पर्यटन विकास समितिको अध्यक्ष नवीन गुरुङ लगायत साथीहरूलाई म पल्लो डाँडातर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र साथमा नेपाली सैनिक वार कलेजका सहायक श्री सुरेश कुमार कार्कीज्यू पनि कृपया उतातिर सवारी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संस्कृतिलाई अझै हामी बढावा दिएर हाम्रा पर्यटकहरूलाई हामीले जुन खालको वातावरण निर्माण गर्ने दिशातर्फ पनि एउटा माहौल खडा गर्ने हिसाबले पनि अहिले जुन हिसाबको तयारी भइरहेको छ, देशव्यापी रूपमा जसरी कामहरू भइरहेको छ, यसले एउटा पर्यटकीय वातावरण बनिरहेको छ। यो महसुस हामी सबैले गरेका छौँ। यसका लागि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यो एउटा राष्ट्रिय अभियान भएका हुनाले नेपाल भ्रमण वर्षको माध्यमद्वारा देशको आर्थिक समृद्धि हासिल गर्ने, विदेशी मुद्राहरू आर्जन गरेर देशको राष्ट्रिय पुँजीको विकास गर्ने, देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र एउटा समृद्ध नेपाल निर्माण गर्नका लागि यो एउटा ऐतिहासिक एउटा आधार स्तम्भ नेपाल भ्रमण वर्ष 2020 हुनेछ भन्ने यो आशा अपेक्षा गरेका हिसाबले पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रिय अभियानमा सरिक भएर नेपाल भ्रमण वर्षलाई सफल तुल्याउनका लागि पनि म हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु।
स्वागत गरिसकेका छौँ। प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री श्री जगत बहादुर विश्वकर्मा र उपस्थित विभिन्न विशिष्ट अतिथि अतिथिगणज्यूहरूलाई अर्को हिल स्टेसनतर्फ गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को हिल स्टेसनतर्फ गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी नेपाली सैनिकका सहायक श्री सुरेश कुमार कार्कीज्यूलाई पनि म कृपया अर्को डाँडा हिल स्टेसनमा गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा हेलिकप्टरबाट पुष्पवृष्टि, झण्डोत्तोलन, आतिशबाजी लगायतका कार्यक्रम गरिएको थियो। कार्यक्रममा उपस्थित रहनुभएका प्रतिनिधि सभाका सदस्य तथा पूर्व उद्योग मन्त्री महेश बहादुर बस्नेतले नेपाललाई पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिने बताउनुभयो।
पर्यटन उद्योग हाम्रो निमित्त निकै उपयुक्त उद्योग हो, नेपालको माटो सुहाउँदो उद्योग हो र हामीले कम लगानी गरेर अत्याधिक नाफा दिन सक्ने, मुलुकको जिडिपीमा ठुलो सहयोग गर्न सक्ने र हिजो कुनै बेलामा कृषिले हाम्रो सम्पत्ति मान्थ्यौँ हामी, अब हाम्रो अहिले पर्यटनलाई, हाम्रो प्रकृतिलाई हाम्रो सम्पत्तिको रूपमा विकास गर्ने होइन, त्यसै गरी हाम्रो सम्पदालाई, हाम्रो चाहिँ नि संस्कृतिलाई सम्पत्तिको रूपमा रूपान्तरण गर्ने जुन एउटा अभियान राष्ट्रिय तहमा, चाहे त्यो योजना निर्माणको तहमा होस्, चाहे त्यो विभिन्न तहका राज्यका निकायहरूले आफ्नो ठाउँमा त्यसलाई चाहिँ नि लागू गर्ने सन्दर्भमा जुन योजना बनाएका छन्, यो भ्रमण वर्ष 2020 चाहिँ 20 लाख पर्यटकहरू, विदेशी पर्यटकहरूलाई आकर्षण गर्ने, उहाँहरूलाई स्वागत गर्ने एउटा महत्त्वाकांक्षी अभियान हो।
ठन्डा कोठा दर्ता हुन गइरहेको छ। विशेष अतिथि विशेषले सहभागी हुन हार्दिक अनुरोध गर्दछु।
र यो अभियानलाई हामी सबैले जनस्तरबाट पनि, निजी क्षेत्रबाट पनि, मिडियाका साथीहरूले पनि, बुद्धिजीवी, नागरिक समाज लगायतका सबै शक्तिले जुन ढङ्गले स्वागत गरिरहेको छ, यसबाट के देखिन्छ भने नेपालमा पर्यटन उद्योगको सम्भावना प्रचुर छ, राम्रो छ र यो मार्फत हामी समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सशक्त बनाउन सक्छौँ भन्ने कुरा आजको यो बिहानको यो झुल्के घामको यो उपस्थितिले पनि देखाउँछ। अब नेपालमा आउने पर्यटकहरूको एउटा मुख्य लक्ष्य भनेको प्राकृतिक सुन्दरताको अवलोकन गर्ने, त्यसको रसास्वादन गर्ने नै उहाँहरूको लक्ष्य हुन्छ होइन।
नगरकोट नालदुङ पर्यटक विकास समितिको आयोजनामा नगरकोट महोत्सव हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। माघ 10, 11 र 12 गते, माघ 10, 11, 12 गते नगरकोट नालदुङ पर्यटक विकास समितिको आयोजनामा बृहत नगरकोट महोत्सव पनि हुन गइरहेको यहाँलाई जानकारी गराउँछु।
त्यस पछाडि हाम्रो दोस्रो भनेको हाम्रा पुर्खाले सिर्जेका सम्पदाहरू जस्तो भक्तपुर दरबार स्क्वायर, चाँगुनारायण, निलबाराही, दक्षिणबाराही लगायतका क्षेत्रहरू पनि भक्तपुरमा छन्। तर नगरकोट उपत्यकाभित्रको एउटा मुख्य गन्तव्य हो, किनभने यहाँबाट सगरमाथादेखि लिएर असङ्ख्य हिमाली श्रृङ्खलाहरू, मलाई लाग्छ यहाँ 30औँ हिमाली श्रृङ्खलाहरू देखिन्छ, यहाँबाट सनराइज देखिन्छ, यहाँबाट जुन तहको झन्डै 2500 फिटदेखि 3000 फिटसम्मको हाइटमा यो अवस्थित छ र यो काभ्रे र भक्तपुरको एउटा सङ्गम स्थलमा छ।
नगरकोट फेस्टिभल हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। नगरकोट महोत्सव हुन गइरहेको यहाँलाई जानकारी गराउँछु। माघ 10, 11, 12 गते बृहत नगरकोट महोत्सव हुन गइरहेको
यहाँ चाहिँ नालदुम, चाँगुनारायण लगायतका चारवटा नगरको एउटा बनेपा, शङ्खरापुर लगायतका नगरको एउटा सङ्गम स्थल हो र यहाँको मौसमको जुन एउटा चिसोपन, शीतलता जुन यसले प्रदान गर्दछ, असङ्ख्य पर्यटकहरूको एउटा आकर्षण केन्द्र हो। अझ मैले त के सुन्ने गरेको छु भने यहाँ नगरकोट बास बसेको पर्यटक बिहान जब उठेर सनराइज हेर्छ, हिमाली श्रृङ्खला हेर्छ र ऊ खुसीले रुन्छ र यो चाहिँ एउटा स्वर्गको एउटा टुक्रामा म यहाँ आएँ भन्ने ढङ्गले उसले आफ्नो अभिव्यक्तिहरू प्रकट गर्छ भनेर यहाँ नगरकोटवासी साथीहरूले भन्नुहुन्छ।
करिब एक वर्ष लामो निरन्तर प्रयास र 100 भन्दा बढी स्वदेशी तथा विदेशी निकायसँगको छलफल र सहकार्यपछि भ्रमण वर्ष उद्घाटनको तयारी पूरा भएको हो। पर्यटकलाई विशेष अनुभव गराउन लाइफ टाइम एक्सपेरियन्सको मुख्य नारासहित भ्रमण वर्ष केन्द्रित विशेष लोगो मार्फत यस बीचमा नियमित प्रवर्धनका कार्यक्रमहरू आयोजना भइसकेका छन्। मुलुकको तेस्रो पर्यटकीय गन्तव्य चितवनमा अंग्रेजी नयाँ वर्षको पहिलो दिन भरतपुर महानगरपालिकामा आइपुगेका पर्यटकहरूलाई महानगरपालिकाले भव्य स्वागत गरेको छ। उता सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा रहेको कर्णाली चिसापानीमा पनि पर्यटकहरूलाई स्वागत गरिएको छ।
यो प्रकृति पर्यटकीय क्षेत्रहरू सबै पर्यटकीय क्षेत्रहरू छन् र स्थानीय तह 13वटा स्थानीय तहले हामी आजदेखि आफ्नो ठाउँमा एउटा अभियान सुरु गरेको छ र 13वटा स्थानीय तहको यो अभियानलाई पुरा गर्नका लागि हामी सबै लागि पर्नेछौँ र लागि परेका छौँ। म स्वदेशमा विदेशमा भएका सबै नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने कमसेकम सुदूरपश्चिमको भ्रमण मात्रै गरिदिउँ, यसले असाध्यै मनोरञ्जन दिन्छ र सुदूरपश्चिममा धेरै कुराहरू लुकेका छन्, यसलाई अगाडि बढाउनलाई हामी सबैजना अभियानमा लागेका छौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि पर्यटन वर्षको अवसरमा पश्चिमी सिमानाका गड्डाचौकी हुँदै नेपाल भित्रिने पर्यटकहरूलाई भीमरथमा परिक्रमा गराएको छ। भ्रमण वर्ष अवसरमा गड्डाचौकीमा आयोजना गरिएको कार्यक्रममा नगरपालिकाले त्यस नाकाबाट नेपाल भित्रिने पहिलो पर्यटक दक्षिण अमेरिकी नागरिक मेलिसा रस्तोगी सहित 5 जना विदेशी पर्यटकलाई सम्मान गर्दै भीमरथमा परिक्रमा गराएको हो।
आजबाट भिजिट 2020 सुरुवात हुँदैछ। यसमा हामी सबैको साझेदारी र सहकार्यबाट हामी यहाँ आइपुगेका छौँ र औपचारिक रूपले एउटा सम्पर्क कार्यालय सूचना केन्द्रका रूपमा भीमदत्त नगरपालिकाले सुरुवात गरेको छ। यसलाई भोलिका दिनमा निरन्तरता दिन्छ। यो भीमदत्त नगरपालिकाको सूचना केन्द्र मात्र होइन, यो सुदूरपश्चिम प्रदेश र खास गरी मुलुककै प्रमुख नाका भएको हुनाले भीमदत्त नगरपालिका सबैसँग साझेदारी गरेर अगाडि बढ्न चाहन्छ र यही अनुरूप आज हामी अमरगाडी नगरपालिका र भीमदत्त नगरपालिकाको जुन भगिनी सम्बन्ध स्थापना भएको छ, हामी संयुक्त रूपमा हाम्रा विभिन्न पर्यटकीय स्थलहरूको हामी प्रदर्शनी गर्नका निम्ति हामी कार्ययोजना बनाउँदैछौँ। त्यसै गरी परशुराम नगरपालिकासँग पनि हाम्रो भगिनी सम्बन्ध स्थापना भएको छ र हामी यो सूचना केन्द्रलाई यो प्रदेशकै सूचना केन्द्रका रूपमा हामी अगाडि बढाउनेछौँ। केवल गड्डाचौकी नाका मुलुककै प्रमुख नाका भन्ने कुरा आएको हुनाले भीमदत्त नगरपालिका त सहकार्य साझेदारी गर्नका निम्ति तयार छ। हाम्रो सहकार्य र साझेदारीको यो एउटा सुरुवात मात्रै हो।
यसलाई म विनम्रतापूर्वक आग्रह गर्छु। कुनै पनि कुराहरू कहाँनिर हुनुपर्छ, के हुनुपर्छ भन्ने हाम्रा मनोगत विश्लेषण नै होइन, तथ्य र सत्य र वस्तुगत विश्लेषणका आधारले हुन्छ। त्यसकारण राजमार्ग जोडिएको मुख्य नाका यो भएको हुनाले त भीमदत्त नगरको परिसर या अरू नगरपालिकाको परिसर या अरू प्रदेशको परिसर भनिरहनु परेन। यो नेपालकै वस्तुगत जहाँ जे कुराहरूको उपयुक्तता कुरा हो त्यो कुरा त्यहीँ बन्नुपर्दछ। त्यसकारण राजमार्गसँग यो भीमदत्त नगरपालिकाको प्रमुख व्यावसायिक नाकाका रूपमा रहेको सन्दर्भमा बोर्डर सिटीका रूपमा पनि भएको हुनाले यसबाट हुने लाभ, यसबाट हुने सम्भावना र समृद्धिका विकासका निम्ति त हाम्रो त्यही अनुसारका साझेदारी हुनुपर्छ। म त्यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
भ्रमण वर्षलाई केन्द्रित गरेर सचिवालयले पर्यटकहरूलाई विभिन्न 2 दर्जन प्याकेजको घोषणा गरेको छ। विभिन्न प्रदेशमा सञ्चालन गरिने नयाँ किसिमका कार्यक्रमसहित त्यस्ता प्याकेजको घोषणा गरिएको भ्रमण वर्ष 2020 का राष्ट्रिय संयोजक सुरज वैद्यले जानकारी दिनुभयो। उहाँका अनुसार भ्रमण वर्षका अवसरमा विश्वकै लामो र्याफ्टिङ प्रतियोगिता, संसारकै गहिरो गल्छी मानिने मुक्तिनाथदेखि मार्फासम्म माउन्टेन बाइक, अन्तर्राष्ट्रिय पर्वतारोहण सम्मेलन, विश्व सुटिङ प्रतियोगिता लगायतका कार्यक्रम हुनेछन्। यस्तै पर्यटकलाई प्रिभिलेज कार्ड उपलब्ध गराएर विभिन्न होटल तथा डिपार्टमेन्टल स्टोरमा छुटको व्यवस्था गरिने उहाँले जानकारी दिनुभयो। पर्यटन सम्बन्ध सङ्घ संस्थाहरूले पनि आफ्नो सेवामा यस्तो किसिमको छुटको घोषणा गरिसकेका छन्। साथै प्रदेशको मौलिक नृत्य प्रस्तुति पनि भ्रमण वर्षको उद्घाटन समारोहमा देखिएको थियो। सातवटै प्रदेशमा नेपाल भ्रमण वर्षको भव्य उद्घाटन गरिएको छ। मुलुकभरका 753वटै स्थानीय तहहरूले आफ्नो आफ्नो क्षेत्रमा रहेका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन पहलकदमी गर्नु आजको आवश्यकता हो।
हवस् त दर्शकवृन्द, यिनै सामग्रीसँगै नेपाल भ्रमण वर्ष विशेष यो प्रस्तुतिका लागि निर्धारित समय सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।